आज यो महत्त्वपूर्ण दिनमा कर्णाली एकता समाजले अत्यन्तै विषय मिल्दो जलवायु परिवर्तनलाई सांस्कृतिक र देउडाका माध्यमबाट एउटा जलवायु परिवर्तनको जनचेतना जगाउने उद्देश्यले आज फागुन 7 गते नेपाली जनताले 104 वर्षबाट भोग्नु परेका पीडाबाट मुक्ति पाएको दिन आज फागुन 7 गते 2007 साल फागुन 7 गते आजकै मितिमा नेपाली जनताले मुक्ति पाएको दिन, नेपाली जनताले प्रजातन्त्र प्राप्ति गरेको दिन, यो अत्यन्तै महत्त्वपूर्ण दिनमा यो कार्यक्रम आयोजना गर्नुभएको छ। त्यसका लागि म आयोजकलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। र प्रजातन्त्र स्थापनाका लागि आफ्नो ज्यानको आहुति दिनुहुने ती वीर शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ लगायत सम्पूर्ण ज्ञातका शहीदहरूप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै आजको यो प्रजातन्त्र दिवसले नेपाली जनताले राजनीतिक स्वतन्त्रता, आर्थिकदेखि शैक्षिक सम्पूर्ण अधिकार प्राप्त गरेको दिनको सुरुवातले नेपाली जनताले एउटा शुभ बिहानीको उज्यालोको मिरमिरेबाट हामीले विभिन्न परिवर्तनहरू गर्दै देशमा ठुल्ठुला परिवर्तन हुँदै आज हामी गणतन्त्र लोकतन्त्रको एउटा यो न्यानो पारिलो घाममा हामी घाम तापिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि हामीले आजकै दिनले गर्दा हामीले आज राजनीतिक परिवर्तनहरू, चेतनाहरू वृद्धि हुँदै आज देश पूर्ण लोकतन्त्र र पूर्ण गणतन्त्रमा हामी आइपुगेका छौँ। त्यसैले गर्दा आज सबैका अधिकारहरूको सुरक्षा भएको छ। नागरिक अधिकारहरू, राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक सम्पूर्ण अधिकारहरूबाट आज हामी सम्पन्न भएका छौँ। त्यसैले गर्दाखेरि आज यो अधिकारलाई सुरक्षित गर्दै लोकतन्त्र र प्रजातन्त्र र यो गणतन्त्रलाई हामीले संस्थागत गर्दै अब थप अगाडि बढ्नुपर्ने अवस्था छ। नेपाल सरकारले आज देशमा रहेका विकृति विसङ्गतिहरू र देशमा दिगो र तीव्र विकासलाई अगाडि बढाउँदै देशलाई समृद्धितर्फ लैजानका लागि वर्तमान सरकार क्रियाशील रहिरहेको छ। र अहिले विशेष गरी आज यो आयोजक समितिले जलवायुलाई महत्त्वका साथ एउटा विषय बनाउनु भएको छ र यो वन तथा वातावरण मन्त्रालयले जलवायु परिवर्तनको पनि नेतृत्व गर्दै आएको हाम्रो मन्त्रालय भएको कारणले जलवायु परिवर्तनले आज नेपाल अत्यन्तै जोखिममा छ। विशेष गरी कर्णाली प्रदेश जलवायु परिवर्तनको उच्च जोखिममा आज देखिएको छ। त्यसैले गर्दाखेरि नेपाललाई जलवायु परिवर्तनको जोखिमबाट जोगाउनका लागि वर्तमान सरकार क्रियाशील रहिरहेको छ। वर्तमान सरकारले विभिन्न किसिमका क्रियाकलापहरू गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय प्रयासहरू गर्दै आज नेपाललाई जलवायु परिवर्तनको असरबाट जोगाउँदै जलवायुसँग जुझ्नका लागि विभिन्न क्रियाकलापहरू गर्दै आज जलवायु जन्य उत्पादनहरूलाई न्युनिकरण गर्दै आज विश्वका शक्ति सम्पन्न राष्ट्रहरूले, विकसित राष्ट्रहरूले उच्च कार्बन उत्सर्जनका कारणले आज विश्व तापमानहरू वृद्धि हुँदै आज हामी हिमालय हिमाल भएको देश आज विशेष गरी हिउँदका महिनाहरूमा हामीले जताततै हिउँै हिउँ देख्थ्यौँ, सेताम्य हिउँहरू चाँदी झैँ टल्किरहेको हाम्रो नेपाल आज काला पहाडहरू हामी देख्ने अवस्थामा छौँ। त्यसैले यी कुराहरूलाई विशेष गरी गीत सङ्गीतका माध्यमबाट विशेष युवाहरूले यो कुरालाई चेतना जगाउँदै गीतबाट, देउडाबाट यो जलवायु परिवर्तनलाई कसरी न्युनिकरण गर्न सकिन्छ, जलवायु परिवर्तनलाई कसरी त्यसबाट असरहरूलाई हामी कम गर्न सक्छौँ भन्ने कुराहरू यो सबैले यो जलवायु परिवर्तनका बारेमा बुझ्न जरुरी छ। यतातिर जनचेतना जगाउँदै हामीले जलवायु परिवर्तन आज बहुआयामी विषय बनिरहेको छ। हामीले जलवायु परिवर्तन भन्नेको केही समय पहिले हामीलाई के हो जलवायु परिवर्तन भन्ने थाहा नै थिएन। त्यसैले अहिले जलवायु परिवर्तनले नेपालमा उच्च जोखिम र जलवायु परिवर्तनका कारणले हामीले धेरै घटना परिघटनाहरू बेहोर्नु परेको छ। त्यसैले वर्तमान सरकारले जलवायु परिवर्तनलाई उच्च एउटा महत्त्वका साथ लिएर हामीले अगाडि बढिरहेका छौँ र देशलाई अब जलवायु मैत्री आगामी कार्ययोजनाहरू बनाउने, जलवायु अनुकूलका कार्यक्रमहरू बनाउँदै यो जलवायु अनुकूलनका माध्यमबाट हामीले विभिन्न किसिमका यी प्रयासहरूलाई अगाडि बढाउँदै विशेष गरी अहिले जलवायु परिवर्तनका कारणले कृषि क्षेत्रमा व्यापक रूपमा असर परेको छ, जलवायु परिवर्तनका कारणले पर्यटन क्षेत्रमा असर परेको छ र युवाहरू, वृद्धहरू र विशेष गरी बालबालिकाहरू अति उच्च जोखिममा परेको अवस्था छ। त्यसले गर्दाखेरि नेपाल सरकारले जलवायु परिवर्तनलाई हामीले न्यूनीकरण गर्दै अन्तर्राष्ट्रिय प्रयासहरूलाई हामीले अगाडि बढाइरहेका छौँ र अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नेपालको स्थानलाई हामीले अवस्थालाई सशक्त रूपमा अगाडि बढाउँदै नेपाललाई जलवायु अनुकूलन कार्यक्रम र जलवायु मैत्री कार्यक्रमहरू र जलवायु वित्तका कार्यक्रमहरू हामीले प्रयास गरिरहेका छौँ। यसका लागि म यहाँहरूसँग यति कुरा राख्दै यो विशेष गरी जलवायु परिवर्तनलाई हामीले हरेक क्षेत्रमा अब हामीले यसलाई व्यापकता दिएर यसबाट जोगिनका लागि र यसका असरहरू कम गर्नका लागि स्थानीय तह, प्रदेश र नेपाल सरकार सबै तिनै तहका सरकारहरूले उच्च प्राथमिकता दिएर लाग्नुपर्नेछ र समाजका सबै वर्गहरू, हामी युवाहरू, महिलाहरू जे जति छौँ हामी समाजमा क्रियाशील राजनीतिक दलहरूले सबैले यो जलवायु परिवर्तनलाई हामीले आत्मसात गरेर अगाडि बढ्दै यसका असरहरूबाट बच्दै जानका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। र आजको यो कार्यक्रममा यो यहाँहरू सबैको चासो छ, यहाँ देउडा प्रतियोगिता पनि भइरहेको हुनेवाला छ। अन्य यहाँ 101 एकदम ख्यातिप्राप्त कलाकारहरू हुनुहुन्छ। आज मलाई खुसी लागेको छ, आज ओझेलमा परेका कलाकारहरू, ओझेलमा परेका प्रतिभाहरू आज 101 आज आउनुभएको छ विभिन्न एउटा माध्यमबाट। म सबैलाई सम्मान गर्न चाहन्छु र मैले एउटा आशा गरेको छु कि मैले एउटा प्रयास गर्नेवाला छु। म हाम्रा सबै कलाकारहरूलाई मैले आफ्नो तर्फबाट विशेष गरी एक दिन वन तथा वातावरण मन्त्रालयको तर्फबाट यहाँहरूलाई यही जलवायु परिवर्तनका एउटा शीर्षक राखेर यसैलाई एउटा आधार बनाएर यहाँहरू सबै हाम्रा कलाकारहरूलाई एक दिन आयोजना गरेर यहाँहरूको एक दिन साक्षात्कार गर्ने मेरो प्रयास छ र एक दिन म यहाँहरूलाई अवश्य पनि त्यो निमन्त्रणा गर्नेछु। र यसका लागि म यति कुरा राख्दै आजको यो विशेष गरी माता तीर्थ यो पवित्र मन्दिर, पवित्र हाम्रो स्थान, म आफै पनि कति वर्षौँ वर्ष, बिसौँ वर्ष यो एरियामा बसेर यहाँका सबै इष्टमित्र, यहाँका साथीभाइ दाजुभाइहरूसँग मेरो हातेमालो गर्दै आएको स्थानमा मैले दुई पटक यहाँ आएर यो कार्यक्रममा सहभागी हुने अवसर प्राप्त भयो। मलाई विशेष गरी कर्णाली एकता समाजका अध्यक्ष लगायत सम्पूर्ण सबै पदाधिकारीहरूलाई आगामी दिनहरूमा हाम्रा संस्कृतिहरू, हाम्रा कलाहरू, हाम्रा रीतिरिवाजहरूलाई काठमाडौँमै पनि बसेर उजागर गर्नका लागि यहाँले गरेको र यहाँले खेलेको भूमिकाप्रति म अत्यन्तै उच्च सम्मान गर्न चाहन्छु र मेरो साथ र समर्थन र सहयोग यहाँका साथमा सधैँ रहनेछ। म नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सधैँ यहाँहरूको साथमा रहनेछु भन्दै यो आजको यो कार्यक्रममा भव्य रूपमा यहाँहरूको उपस्थितिले अत्यन्तै पनि यहाँका हाम्रा वरिष्ठ वरिष्ठ कलाकारहरू, म अजमल बुढा, मैले उहाँको गाउँमै गएर एक दिन उहाँसँग देउडा खेल्ने अवसर प्राप्त भएको थियो। नाम सुन्दै मलाई अत्यन्तै गौरव लागेको छ। त्यस्तै अन्य अन्य साथीहरू, अन्य अन्य कलाकारहरू हुनुहुन्छ, म उहाँहरूसँग एकछिन एकछिन रमाउने पनि छु। र अहिले म मेरो यो मन्तव्यलाई धेरै लामो नगरी यति कुरा यहाँहरूसँग राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।